ॐ सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुभक्त्यावृतव्यसितं येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविधा सिद्धये सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्युह शैलव्रजा। सद्भावकलितं पदार्थललितं योगाङ्गलीलार्चितं श्रीमद्भागवतं सुखस्य गलितं यश्रीधरस्वामिना सुव्यक्तं क्रियते गणेशकविना गाथोक्ति तज्जातकं वृत्तास्रग्धरया जनादिसुफलं ज्योतिर्विदं जीवनं। वृत्तास्रग्धरया जनादिसुफलं ज्योतिर्विदं जीवनं। जय जय श्री राधे राधे। जय श्री गणेशाय नमः। ओम जय श्री उमामहेश्वराभ्यां नमः। ओम जय श्री लक्ष्मीनारायणाभ्यां नमो नमः। मातृपितृचरणकमलेभ्यो नमः। सद्गुरुचरणकमलेभ्यो नमः। आजको राशिफल हेर्नको लागि मेरो यो युट्युब च्यानलको नजिक रहनुहुने समादरणीय भक्त सज्जनहरूमा म आजको यस अर्को श्रृङ्खलामा सबैमा जय जय श्री राधेश्याम अर्पण गर्दछु। म कृष्ण प्रसाद जमरकट्टेल। सदाको जस्तै आज पनि म फेरि आजको राशिफलको अर्को श्रृङ्खला लिएर उपस्थित भइरहेको छु। यहाँहरू सामु प्रस्तुत भइरहेको छु। कृपया मेरो यस भिडियोलाई अन्तिमसम्म हेरेर स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब आजको राशिफलको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल श्रावण महिनाको 9 गते शुक्रबार, तदनुसार जुलाई 25 सन् 2025। आज श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि, चन्द्रमा कर्कट राशिमा रहेका छन् भने सूर्योदय बिहान 5:24 र सूर्यास्त साँझ 6:55 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। आजको राशिफल तपाई हामी सबैको आजको दिनचर्या कसरी व्यतीत रहनेछ, हाम्रो आर्थिक अवस्था कस्तो रहनेछ, शैक्षिक अवस्था, स्वास्थ्यको अवस्था, पारिवारिक अवस्था कस्तो रहनेछ, यो बारेमा म यहाँ अगाडि प्रस्तुत गर्न गइरहेको छु राशिफल मार्फत। अब सुरु गरौँ आजको राशिफल। राशिफलको आरम्भमा मेष राशि। मेष राशि उनीहरूको लागि आजको दिन उत्तम खालको समय रहेको छ। आय आर्जनका क्षेत्रमा मनज्ञ आम्दानी हुनेछ। शिक्षामा सोचे जस्तो प्रगति हुनेछ, तर विलासिताका सामानमा क्षति पुग्न सक्छ। आम्दानी सँगसँगै खर्च पनि नसोचेको होला। आमाको स्वास्थ्यमा समस्या आउन सक्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध बलियो रहनाले आँटेका कामहरू पुरा हुनेछन्, तर पनि साहसमा कमी आउनेछ। साङ्गीतिक कार्यक्रममा सहभागी हुन पाइएला। सामान्य रुगाखोकीले सताउन सक्छ, अर्थात् सामान्य स्वास्थ्य खराब रहन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिनमा बोलीको प्रभावले सबैको मन जित्नुहुनेछ। आय आर्जनमा राम्रै उपलब्धि हात पर्ला। मिष्टान्नमा भोजनमा सहभागी हुन पाइएला। सापट लिएको धन फिर्ता हुन गाह्रो हुन सक्छ, त्यसकारण आर्थिक कारोबारमा सजगता अपनाउनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन तपाईको आजको दिन सरल, शान्त र सहयोगी भावनाले सबै मित्रवत हुनेछन्। व्यापार व्यवसायमा उल्लेख्य प्रगति होला। सरकारी वा निजी जागिरमा पदोन्नति हुन सक्छ। शैक्षिक अवस्था राम्रो हुनेछ भने दाम्पत्य सुख प्राप्त हुनेछ। सिंह राशि। सिंह राशिको लागि आज पनि तपाईको आम्दानीभन्दा खर्च बढी हुन सक्छ। गलत व्यक्तिको हातमा परेको धनले चिन्ता थप्नेछ। वैदेशिक रोजगारीमा काम बन्न सक्छ भने सामान्य चोटपटक लाग्न सक्ने समय तपाईको आजको रहेको छ। कन्या राशि।
कन्या राशि हुनेहरूको लागि आजको समय उत्तम खालको छ। समाजमा मान सम्मान प्राप्त होला। धार्मिक तथा परोपकारी कर्ममा सरिक हुन पाइएला। श्रीमान श्रीमतीको सम्बन्ध राम्रो रहनेछ भने आम्दानीको क्षेत्रमा उल्लेख्य प्रगति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज अचल सम्पत्तिको कारोबारमा राम्रै उपलब्धि हात लाग्नेछ। पैतृक सुख प्राप्त हुनेछ। रोजगारीको अवसर मिल्नेछ भने वैदेशिक रोजगारीमा रोकिएको काम बन्न सक्छ। शिक्षामा सामान्य प्रगति हुनेछ र राज्यबाट सम्मान पाउन सकिने समय तपाईको आजको रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन भाग्योदयको समय रहेको छ। घरमा माङ्गलिक कार्य होला। राम्रो मित्रसँगको भेट हुने अवसर मिल्नेछ। राम्रो मित्रसँग भेट हुने अवसर मिल्नेछ। प्रयास गर्नुभयो भने रोकिएको धन पनि फिर्ता हुन सक्छ। आज आकस्मिक लाभको तपाईको समय रहेको छ। धनु राशि। धनु राशिको लागि आज यात्रा गर्दा अलिकता होस पुर्याउनुहोला। गलत साथीको सङ्गत आज पनि छुट्ने छैन। त्यसकारण व्यर्थको यात्रा र अनावश्यक खर्चको झन्झट बिहोर्नु पर्ने तपाईको आजको समय रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज लामो समयदेखि रोकिएको काम बन्नेछ। तपाईको व्यक्तित्वको राम्रै चर्चा हुनेछ। सन्तान सुख प्राप्त हुनेछ भने दाम्पत्य जीवन राम्रो रहनेछ। बोलीको प्रभावले विपरीत लिङ्गीको आकर्षण बढ्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आज स्वास्थ्यमा केही गडबडी आउनाले नसोचेको खर्च होला। साथीभाइको सहयोगले व्यापार व्यवसायमा राम्रै उपलब्धि हात लागे पनि तपाईको धन असुरक्षित हुन सक्छ, अर्थात् चोरीको भय हुन सक्छ। मुद्दा मामिलामा जित निकाल्न मुस्किल पर्ने देखिन्छ। र अन्त्यमा मीन राशि। मीन राशिको लागि आज शिक्षामा राम्रो सुधारको समय रहेको छ। साहित्य र कलामा मन जानाले पुरस्कृत पनि हुन सक्ने समय रहेको छ। सन्तान सुखको साथमा आय आर्जनमा विशेष उपलब्धि हात लाग्ने समय रहेको छ। यो त भयो आजको तपाईको राशिफल। आजको राशिफलले जे जस्तो भने पनि, राशिफलमा जे जस्ता विषयवस्तुहरू प्रस्तुत गरिए पनि सत्कर्म, सद्विचार र सच्चिन्तनद्वारा आफ्नो दिनलाई, आफ्नो समयलाई उत्तम बनाउन सकिनेछ। त्यसकारण सद्विचार, सच्चिन्तन र सत्कर्ममा हामी सबै लाग्नुपर्ने देखिन्छ। दिन त्यसै राम्रो बन्न सक्छ। हस्त, आजको यस श्रृङ्खलाबाट, आजको राशिफलबाट म कृष्णप्रसाद जमरकट्टेल यहाँहरू समक्ष अहिलेको लागि ओझेल पर्न चाहन्छु। फेरि अर्को श्रृङ्खलामा यसरी नै प्रस्तुत हुनेछु। कृपया मेरो यस भिडियोलाई अन्तिमसम्म हेरेर स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण विश्वासको साथमा सबै सबैमा जय जय श्री।